विश्व व्यापार संगठनको परिचय दिनुहोस्। वर्तमान समयमा यसले बजारमा पारेको प्रभावको विवेचनात्मक टिप्पणी गर्नुहोस्। विश्व व्यापार संगठन वर्ल्ड ट्रेड अर्गनाइजेसन WTO को परिचय। विश्व व्यापार संगठन WTO एक अन्तर्राष्ट्रिय संस्था हो जसले विश्वभरको देशहरूबीच व्यापार सम्बन्धलाई नियमित व्यवस्थापन र प्रवर्धन गर्ने काम गर्दछ। यसको स्थापना 1 जनवरी 1995 मा भएको थियो र यसको मुख्य उद्देश्य विश्वव्यापी व्यापारमा स्वतन्त्रता, निष्पक्षता र पारदर्शिता ल्याउनु हो। WTO ले अन्तर्राष्ट्रिय व्यापार सम्बन्धी नियमहरू बनाउँछ, लागू गर्छ र सदस्य राष्ट्रहरूबीच उत्पन्न हुने व्यापारिक विवादहरूको समाधान गर्छ। यसको मुख्यालय जेनेभा, स्विजरल्यान्डमा रहेको छ भने सदस्य संख्या हालसम्म 160 भन्दा बढी देश सदस्य रहेका छन्। विश्व व्यापार संगठनले बजारमा पारेको प्रभावहरू। सकारात्मक प्रभावहरू: व्यापारिक स्वतन्त्रता र प्रवाहमा वृद्धि। WTO ले मुलुकहरूलाई भन्सार दर घटाउन र व्यापार अवरोध हटाउन प्रेरित गरेको छ, जसले अन्तर्राष्ट्रिय व्यापार बढाएको छ। प्रतिस्पर्धात्मक बजारको विकास। खुला बजार नीतिको कारणले विश्वभरका उत्पादनहरू प्रतिस्पर्धामा आएका छन्, जसले उपभोक्तालाई गुणस्तरीय र सस्तो वस्तुहरू प्राप्त गर्न सक्ने वातावरण बनाएको छ। विकासशील राष्ट्रहरूलाई पहुँच। WTO ले विशेष सुविधा र व्यापारिक सहयोगको माध्यमबाट विकासशील राष्ट्रहरूलाई अन्तर्राष्ट्रिय बजारमा स्थान दिलाउन सहयोग गरेको छ। नियममा आधारित प्रणाली। WTO ले विश्व बजारलाई एक नियममा आधारित र विवाद समाधान मैत्री बनाएको छ, जसले लगानीकर्तामा विश्वास बढाएको छ। नकारात्मक प्रभावहरू। स्थानीय उद्योगहरूमा दबाव। विकसित राष्ट्रहरूका शक्तिशाली उद्योगहरूसँग प्रतिस्पर्धा गर्न नसक्ने विकासशील देशका साना तथा घरेलु उद्योगहरू सङ्कटमा परेका छन्। कृषि क्षेत्रमा असर। WTO का केही नियमहरूले विकसित राष्ट्रहरूलाई आफ्ना कृषकहरूलाई अनुदान दिन छुट दिएको छ, जसले विकासशील राष्ट्रका कृषकहरू प्रतिस्पर्धाबाट पछाडि परेका छन्। सम्प्रभुता र निर्णय स्वतन्त्रता घटाएको आरोप। WTO का नियमहरू पालन गर्नु बाध्यकारी भएकाले कतिपय देशहरूले आफ्नो आर्थिक नीति स्वतन्त्र रूपमा निर्धारण गर्न सक्दैनन् भन्ने आलोचना छ। समावेशिताको अभाव। WTO मा निर्णय प्रक्रियामा विकसित राष्ट्रहरूको प्रभाव बढी देखिन्छ, जसले विकासोन्मुख राष्ट्रहरूको आवाज दबिने स्थिति सिर्जना गरेको छ। WTO ले विश्व बजारलाई उदारीकरण, पारदर्शिता र प्रतिस्पर्धा प्रदान गरेको छ, जुन समग्र रूपमा विश्व अर्थतन्त्रको वृद्धिमा सकारात्मक छ। तर यसको प्रभाव सबै देशमा समान रूपमा परेको छैन। विकसित राष्ट्रहरूले यसबाट अत्याधिक फाइदा उठाएका छन् भने विकासशील राष्ट्रहरू अझै पनि संरचनागत कमजोरीका कारण WTO को नाफा उठाउन सङ्घर्षरत छन्।